नमस्कार, तपाईहरुलाई स्वागत छ र तपाईहरुलाई welcome छ मेरो युट्युबमा। आजको भिडियो विशेष बनाउने कारण धेरैजनाको क्वेसनको अनुसारको म बनाउन छु है। दिल्लीमा गरेको भिएफएस र नेपालमा भिएफएस गरेको कति ढिलो हुन्छ र कति दिनमा भिसा आउँछ त्यसको बारेमा, अनि त्यसपछि प्लस अहिले वर्क पर्मिटहरू किन क्रोएसियाले दिँदै छैनन् अनि किन पेन्टिङ गरेको छन्, कसरी के हो, सबै डिटेल आजको छ्यासमुसे सबै मिक्स गरेर भन्दैछु। नमस्कार, मेरो नाम निको तामाङ, तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल मिस्टर निको। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। हाल क्रोएसिया 2024 मा धेरै टाइट, 24 देखि अलि टाइट थिएन है, अलि कडा थिएन। 2025 मा धेरैभन्दा धेरै कडा गरेको छन्। सो तपाईहरुलाई यदि बुझ्न सक्नुहुन्छ, धेरै कडा भइसकेको छ यहाँ है। पहिलातिर चेक पनि नहुन्थ्यो, आजभोलि टिआरसीहरू माग्न पनि चेक गर्न सकिन्छ। मलाई पनि चेक गरिसके। सो त्यसरी तपाईहरुले हौसला, तपाईहरुले नै टिआरसी बोकेर हिँड्नुहोला। विशेष भिडियो 2025 देखि भिएफएस गर्न तपाईहरुलाई ढिलो हुँदैछन् धेरैको भिसा आउनलाई। नेपालदेखि भिएफएस गर्दा मेरो साथीको 77 दिनमा आयो, कमल तामाङको। मैले भनेको थिएँ नेपालबाट अलिक ढिलो आउँछ, उसको पनि ढिलो आयो। दिल्लीबाट ढिलो आउनु, दिल्लीबाट छिटो आउन सकिन्छ। दिल्लीबाट दुई किसिमको आउँछ, एउटा 12,500, एउटा 15,500को। 12,500मा भनेको उनीहरूले ढिलो गराउँदो रहेछ, एमबिसीमा पुऱ्याउँदो रहेछ एक महिनापछि। 15,500मा एक महिना छिटै अगाडि पुगाइन्छ, यसमा पैसाको डिफ्रेन्स नै हुँदो रहेछ है। सो मैले 15,500मा गरेको, अलिक छिटै आएको थियो मेरो भिसा। त्यसमा चिया पानी नास्ताहरू सबै फ्री थियो है। सो तपाईँहरू पनि यदि छिटै गर्न चाहन्छ भने भिसा अर्जेन्टको हाल्नु होला। धेरैको अहिले छिटो आउँदैछन्। मेरै दाइको 15.5मा हालेको थियो, बाह्र 15.5 हजारमा हालेको थियो, त्यसको 35 दिनमा आएको थियो। सो तपाईँहरूको पनि छिटो आउन सकिन्छन्। अहिले छिटो दिन लाग्छ भिसाहरू। अनि पर्मिट अहिले किन क्रोएसियाले बन्द गरेको छ भने पर्मिट धेरै यो धेरैको ब्ल्याक लिस्टमा हालिदिएका छन् क्रोएसियाको कम्पनीहरू प्रायः। सो बुझ्न सक्नुहुन्छन्, धेरैको अलि कडा गरेको छन्। त्यसरी अहिले धेरैभन्दा धेरै कडा गरेको कारणले पर्मिटहरू अहिले चेकिङमा पर्दैछन्। मैले नै अप्लाई गरिदिएको आफ्नै दाजुभाइहरू थियो, उनीहरूको पनि पर्मिट होल्डमा राख्दैछन् है। किन होल्डमा राखेको त्यसको मैले जरुरीदेखि निकालेर तलास गरेँ। सो उनीहरूको कम्पनीहरूकोमा हल्को इस्यु रहेछ। सो त्यसको इस्युले कारणले पर्मिट होल्डमा राखिदिएको छन्, त्यसरी रहेछ है। अहिले धेरैभन्दा धेरै कडा छ। कम्पनीको त्यो नियम पालना गरेपछि बल्ल त्यो पर्मिट फिर्ता दिने भनेर धेरैको पर्मिटहरू होल्डमा गरेछ, त्यसरी बुझ्नु होला तपाईँले है। अनि तपाईँहरूले क्रोएसियामा यदि आइसकेपछि ध्यान दिने कुराहरू पनि बुझ्नु होला, एजेन्टबाट ठग्नबाट बच्नु होला, नम्बर 1। अनि त्यसपछि तपाईँहरूले यहाँ टिआरसी कार्ड मात्रै बोकेर हिँड्नु होला है। आजको भिडियो धेरै लामो नगरौँ, अर्को इन्फर्मेसन भिडियोहरू पनि म दिन्छु तपाईँलाई भन्दै बिदा चाहन्छु। नमस्कार, बाई बाई।